फलोस् फुलोस् जिन्दगी दुबईको, आखिरीमा म जोकर फाल्टो हो।
तपाईँको एउटा डायलग, एउटा दलित भन्ने डायलगले चाहिँ अहिले बजार पिटिरहेछ। तेजेन्द्र परियारले चाहिँ तपाईँ विरुद्ध चाहिँ तपाईँलाई चाहिँ जेल लगेर हाल्छु, तपाईँको गीत पनि हटाउँछु भनिराख्नु भएको छ होइन, के हो खास कुरा?
गरिब भएपछि त्यो नै दलित हो हैन। अनि अर्को कुरा कस्तो भने बेरोजगार भइयो, त्यो माथि दलित भइयो। आदरणीय दाई हाम्रो तेजेन्द्र परियार मेरो बारेमा राम्रो पोजिटिभ उठाइदिनु, जस्तो मेरो अगाडिको चलेका गीतहरू अब तिम्रो बाल छैन मा कसम, गैरी पिपल अर्के डाँडैमा हैन, जस्ता धेरै गीतहरू छ। कुनै अब केस पर्यो, अब जेलै गएँ, अब दलित सङ्गठन ठुलो छ, ठिकै छ, यो त्यति ठुलो इस्यु बन्दैन, राम्रै भयो भने पनि आउँदा अब नेक्स्ट प्रोजेक्टहरूमा अझै राम्रो ल्याउँछु म। घर व्यवहारको भो तिमीलाई भार, रुँदैन ग्यौ ढोकाको सङ्घार, दसैँ आइसक्यो नभेटेको 2 वर्ष भो, प्यारा न्यार्सो लाइसक्यो। मैले 90वटा भन्दा बढी गीत रिलिज गरेँ, 10वटा भन्दा बढी मैले कम्पोज गरेर अरूले गाउनुभयो, लगभग 100 पुर्याइसकेका मान्छे हो। यदि कन्ट्रोभर्सी र त्यो कपिराइट्स भन्ने कुराहरू मैले अहिलेसम्म थिएन।
हजुर, यो पालि त आयो नि सर।
हजुर, यो पालि आयो, अब मैले त्यति ठुलो इस्युको रूपमा लिएको छैन अझै पनि। कर्मै खोटो बरै कसलाई के भनौँ म, सपनाको बरै घर कहिले बनाउँ म। मैले नचाहेर पनि यो इन्डस्ट्रीमा म गायकी बनेर मेरो भोकलै बिकाउँछु भन्ने मेरो त्यो एक्सपेक्टै मैले गरेको थिइनँ। विचार पुर्याउ खत्रै हो मनी, डन बोलेसी उलुलु बोल्दैन कोही पनि, रानी वनमा सुगार मैना, हाम्रो जीवन उलुलु बिन्दास छ बाल्ली छैन।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग काँठ क्षेत्रका गायक दिनेश श्रेष्ठ हुनुहुन्छ र केही समय अगाडि उहाँको गीतमा लिएर चाहिँ एउटा विवादित उत्पन्न भएको थियो र सोही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्ते सबैलाई।
तपाईँको नाम त मैले भनिसकेँ, दिनेश श्रेष्ठ काँठ क्षेत्रका गायक हुनुहुन्छ होइन। पछिल्लो समय तपाईँको एउटा गीत निकै विवादित भइरहेको छ होइन, खास के हो त्यो कुरा?
हजुर, यो अहिलेको यो देशको परिवेश होइन, बेरोजगार युवाहरूको जुन अहिले आवश्यकता छ त्यसलाई समेटेर चाहिँ खास बनाएको हो।
हजुर,
पैसा र परदेश भनेको जस्तो भने अब नभई नहुने पैसा छ भने हामी नेपालीलाई अहिले पैसाको लागि नगई नहुने परदेश छ। त्यो विषयलाई चाहिँ अब यत्तिकै त्यस्तो भइरहेछ, खास मैले नि त्यति बुझ्न सकेको छैन।
जस्तो तपाईँको एउटा डायलग, एउटा दलित भन्ने डायलगले चाहिँ अहिले बजार पिटिरहेछ। तेजेन्द्र परियारले चाहिँ तपाईँ विरुद्ध चाहिँ तपाईँलाई चाहिँ जेल लगेर हाल्छु, तपाईँको गीत पनि हटाउँछु भनिराख्नु भएको छ होइन, के हो खास कुरा यो? तपाईँ कन्ट्रोभर्सी गीत चलाउन कन्ट्रोभर्सी ल्याउनु भएको कि के हो खास तपाईँहरूले यो?
अब यस्तो हो, अब गीतै चलाउनको लागि कन्ट्रोभर्सी त अब मलाई चाहिए होइन, किनभने अगाडि पनि मेरो धेरै गीतहरू लगभग हिटै छन् होइन। त्यो भएको कारणले अब मलाई लाग्छ दाजुलाई कसैले अब उचाल्यो होला कि मलाई केही समय अगाडि पनि एउटा स्ट्याटसमा अलिकति मेरो साथीहरूसँग मनमुटाव भएको थियो, त्यति बेला पनि मैले एउटा जातीय त्यो उसमा अन्जानमा बोल्न पुगेको छु। जस्तै अब हामीलाई नेवार भन्दा कसैले खासै फरक पर्दैन, उहाँहरूलाई त्यो बोल्दा नि दलित आयोगमा चाहिँ मेरो लागि केस दर्ता भएको थियो। पछि गएर मैले त्यो सच्याएँ स्ट्याटसहरू, त्यसपछि खासै थिएन। मलाई लाग्छ दाजुलाई कसैले त्यस्तो उचालेको जस्तो फिल भइरहेछ।
एकाएक तेजेन्द्र परियार त रन्किरहनु भएको छ नि, थाहा छ
हजुर, अब
कि तपाईँसँग पैसाको डिमान्ड नभएर हो कि के हो खास यो कुरा?
होइन, दाइसँग मेरो पहिलो कुरो चिनजानै भएन होइन। पछि उहाँको नम्बरहरू खोजेँ, मैले धेरै फोनहरू गरेँ, तर उहाँले एक दुईचोटि उठाउनु भयो, तपाईँलाई भेट्छु दिनेशजी भनेर भेट्नु नै भएन। अनि त्यो भएर मैले भनेको थिएँ तपाईँलाई त्यस्तो के छ अपर्च्युनिटी होइन, हामीलाई यस्तो खेतो खन्नलाई भनेर मैले भने, जसले तपाईँलाई लगाइरहेछ उसले तपाईँलाई जे दिएको छ म त्यसको अझै राम्रो दोब्बर दिन्छु, मेरो बारेमा मेरो गीतको राम्रो पब्लिसिटी पनि गर्न सक्नुहुन्छ दाइ भनेर मैले धेरै भेट्ने कोसिस गरेँ, मैले उहाँलाई भेट्नै सकिनँ।
भेट्नु भएको छैन अहिलेसम्म?
हजुर छैन।
फोनमा चाहिँ के के कुराकानी भयो तपाईँहरूको?
एक दिन मेरो टिकटक लाइभमा आउनुभयो, अनि त्यहाँ अब अरू साथीहरूले पनि सपोर्ट गरे, उहाँले भन्नुभयो यो तपाईँको गलत छ, अरू विषय पनि उठाउन सक्नुहुन्थ्यो, किन दलितकै विषय उठाउनु भयो भन्नुभयो।
हजुर,
अनि अब फोनमा चाहिँ हुन्छ भेट्छु तपाईँलाई आउनुहोस् भन्नुहुन्छ, अनि म त्यहाँ गइसकेपछि फेरि अब भेटै हुँदैन।
जस्तो तपाईँको गीतमा त्यो दलित भन्ने शब्द चाहिँ किन राखिएको छ र अलिकति त्यो पनि खुलस्त बनाइदिनु न।
यो चाहिँ यस्तो हो, अब मान्छे सबैभन्दा पहिलो कुरो गरिब भएपछि त्यो नै दलित हो होइन। अनि अर्को कुरो कस्तो भने बेरोजगार भइयो, त्यो माथि दलित भइयो। अहिले लभ गर्ने बेलामा हुन्छ नि मान्छेले त्यो उमेरमा त्यो फर्स्टमा चाहिँ हेर्दैन कि यो चाहिँ कुन क्याटेगोरीको मान्छे हो, यो कुन लेभलको हो, यो कुन कास्टको हो। जब त्यो रिलेसन हुन्छ, सम्बन्ध हुन्छ, उनीहरूले अब कसैले अब आफ्नो स्वार्थको लागि युज गरिरहेको हुन्छ। अनि पछि अब बिहे गरौँ, अब हामी पनि सेटल हुनुपर्छ भन्दा चाहिँ अनि उसले आफ्नो अब कास्ट हेर्ने, उसको चाहिँ सम्पत्ति हेर्ने यस्तो कुराहरू हुन्छ भनेर बेरोजगार प्लस दलित पनि प्लस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सबै कुराले ठगेको मान्छे भनौँ न, उसलाई चाहिँ त्यसले गर्लफ्रेन्डले चाहिँ रिजेक्ट गर्छ। त्यो मान्छे पनि त भोलि अपर्च्युनिटी पाउन सक्छ, राम्रो बन्न सक्छ भनेर त्यो दर्शाउन मात्रै खोजेको थियौँ हामीले दर्शक सामु।
त्यति मात्रै खोजिएको थियो, तर तपाईँको गीत विरुद्ध त व्यापक रूपमा होइन तपाईँको गीतै हटाउनुपर्छ भन्ने कुराहरू पनि आए।
हजुर,
के तपाईँ अब गीत हटाउन तयार हो?
मैले यो कुराहरू बारम्बार अब सामाजिक सञ्जालमा नि लेखेको थिएँ, मसँग नि 8-10 हजार फलोवर्स हुनुहुन्छ। अब यो कानुनी प्रोसेसमा आइसकेपछि होइन हामीले हटाउँदिनँ, म चाहिँ जबरजस्ती राख्छु भनेर जिद्दी गर्न नि मिलेन। अब दाजुले एउटा दुइटा मिडियामा यसो कराएर मात्रै हिँडेर पनि हटाउनु पर्छ जस्तो मलाई लाग्दैन। यदि प्रशासनबाटै आयो भने अब विभिन्न राष्ट्रिय सङ्गीतकर्मी सङ्घ छ, लोकदोरी प्रतिष्ठान छ नेपाल छ होइन, अब हटाउनै पर्छ भनेर सबैतिरबाट प्रेसर आयो भने त अब मैले हटाउनु पर्छ।
सबैतिर प्रेसर आयो भने हटाउनुहुन्छ होइन?
एकदम एकदम
तपाईँको त त्यो एउटा डायलग मात्रै छ, बाँकी गीत त राम्रो छ, हामीले पनि हेरेका थियौँ होइन?
हजुर। अब यस्तो हुन्छ, अब त्यो डायलग मात्रै काटेर फाल्नु पनि अप्ठ्यारो छ। गीत पुरै फालेर अब एडिट गरेर डायलग हटाएर गीत हाल्दाखेरि त मैले फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ नि त।
हजुर।
यति बेला मैले पाउनुपर्ने कमेन्ट्स, पाउनुपर्ने अडियन्सको जुन माया, भ्युजहरू होइन सबै राम्रै पाइसकेको छु। पछिल्लो समय यो हाम्रो काँट क्षेत्रमा विशेष गरी फेस्टिभल सङ होइन, दसैँको गीतमा अगाडि नै छ। अब फाल्नु पर्दा त त्यसलाई फेरि रि गरेर हाल्नुको फेरि त्यति अर्थ हुँदैन जस्तो लाग्छ।
पैसा र दसैँ, सरी पैसा र परदेश, खास के हो यसको भन्न खोजेको के हो गीतले?
परदेश परदेश हजुर। यसले भन्नु खोजेको अब जागिर पाइन पढेर लेखेर होइन नेपालमा।
अलिकति सुनौ न। अब हजुर त गीत गाउने मान्छे, तपाईँको आवाजबाटै सुनौ न।
हजुर, अब बहिनी मन्दिरा मिश्र अहिले जापानमा हुनुहुन्छ, गीत गाएर जानुभएको, अनि फिमेल भोकल उहाँको छ। अनि दिदी आदरणीय दिदी पार्वती कार्कीको छ। अभिनयमा मेरो भाइ अरुण सापकोटा मेन लिड गरिरहनु भएको छ। त्यसै गरी मसँग आदरणीय दाई गोकुल ढकाल दाई हुनुहुन्छ, जय सापकोटा दाई हुनुहुन्छ, मैले हाम्रो चन्द्रा दिदी हुनुहुन्छ, इभन मेरो ज्वाइँ साहब हुनुहुन्छ, मेरो छोरी छ, भान्जा छ होइन। हामी एउटा हरेक घरको हरेक कथालाई अहिलेको परिवेशलाई उतारेका थियौँ। छोरी मान्छेलाई पनि अहिले धेरै किसिमको घर व्यवहारको प्रेसर हुन्छ। अब कतिपय अब जेन्ट्सले चाहिँ अब आफ्नो हस्बेन्ड चाहिँ अनफिट भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले भिडियोमा देखाउन सकेनौँ। त्यो भएको कारणले एउटा लेडिज चाहिँ फेरि जान्छ क्या। घर व्यवहारको भो तिमीलाई भार, रुँदैन ग्यौ ढोकाको सङ्घार, दसैँ आइसक्यो नभेटेको 2 वर्ष भो, प्यारा न्यार्सो लाइसक्यो। समुद्र पारी छ सपनाको घर, कसलाई हुन्न र, कसलाई हुन्न र, देशमै कमाउने देशमै रमाउने। हस्, thank you.
निकै मिठो गीत, तपाईँको यति मिठो गीतलाई एकाएक कन्ट्रोभर्सी ल्याउनु भएको छ होइन?
हजुर, अहिलेसम्म अब मैले 90वटा भन्दा बढी गीत रिलिज गरेँ, 10वटा भन्दा बढी मैले कम्पोज गरेर अरूले गाउनुभयो, लगभग 100 पुर्याइसकेको मान्छे हो। यदि कन्ट्रोभर्सी र त्यो कपिराइट्स भन्ने कुराहरू मैले अहिलेसम्म थिएन।
हजुर, यो पालि त आयो नि सर।
हजुर, यो पालि आयो। अब मैले त्यति ठुलो इस्युको रूपमा लिएको छैन अझै पनि।
के तपाईँहरूले लगाइएको हो गीत चलाउनलाई, गीत नचलाउनु? अघि पनि सोधेँ प्रश्न मैले होइन, त्यही प्रश्न दोहोऱ्याएँ मैले फेरि तपाईँलाई।
हजुर, यस्तो होइन, मलाई कस्तो भने लगाउन मन थियो तर पोजिटिभै आवाज उठाइदिनु हुन्थ्यो, पोजिटिभै उठाइदिनु। अहिले पनि मेरो हाम्रो यो न्युज पनि, हाम्रो यो कुन मिडिया छ सर?
दुप्चेश्वर टिभी र हेलो टिभी नेपाल
हजुर, हेलो टिभी नेपाल दुप्चेश्वर टिभीबाट चाहिँ आदरणीय दाई हाम्रो तेजेन्द्र परियारहरूले अब उहाँलाई जे जस्तो भने पनि हामी एउटा अब फिल्डमा छौँ, भोलि भेटघाट हुनसक्छ, सम्बोधनै गर्छु। र मेरो बारेमा राम्रो पोजिटिभ उठाइदिनु, जस्तै मेरो अगाडिको चलेका गीतहरू अब तिम्रो बाल छैन मा कसम, गैरी पिपल अर्के डाँडैमा होइन, जस्ता धेरै गीतहरू छ, त्यो गीत पनि गाए। जस्तै हिजो हाम्रो पुण्य गौतम दाजुले हाम्रो सृजना बहिनीको मेरो एक्सको छममा यस्तो नै गीत हुन्छ भनेर पनि पब्लिसिटी गरिदिनु भएको थियो। पुण्य गौतम दालाई त मैले आजभन्दा सबैभन्दा मेरो म्युजिक युट्युबभित्र पहिलो भिडियो दाई अभिनय गर्नुभएको छ, प्रीति आले दिदी र म खेलेको, त्यति बेला नै मैले लाउन सक्थेँ। र भाइरल जति पनि हुनुहुन्छ न्युजमा होइन, मेरो सबैसँग चिनजान छ, लिङ्क छ, मैले जस्ट कुराकानी नगरे मात्रै हो। तर दाजुलाई उठाउनुपर्छ भने होइन, तर मलाई जुन अगाडिको समयमा एउटा दलित आयोगमा एउटा निवेदन परेको थियो, त्यो टिमबाट चाहिँ खास मलाई उठाइयो जस्तो लाग्छ कि त्यो टिमबाट चाहिँ होला सायद जस्तो लागिरहेछ।
त्यताबाट उठाएको जस्तो लाग्छ।
हजुर हजुर।
अब तपाईँको पुरानो गीत एउटा सुनौँ, लर्के बर त्यो भन्नुभएको थियो, त्यो एउटा।
मेरो अहिले पनि भर्खरै जस्तै धेरैचोटि भाइरल भइसक्यो त्यो गीतहरू लकडाउनमा। अहिले पनि फेरि 1-1.5 लाख टिकटक एउटै आइडियामा बनेर फेरि पछि रि भइरहेछ।
हजुर
फलोस् फुलोस् जिन्दगी दुबईको आखिरीमा मै जोकर फाल्टो हो, फलोस् फुलोस् जिन्दगी दुबईको आखिरीमा म जोकर फाल्टो हो। हस्, यस्ता धेरै गीतहरू छन्। अब तिम्रो बाल छैन मा कसम त यो फेमसै छ होइन।
हजुर।
अब पछिल्लो समयमा बरै कर्मै खोटो बरै कसलाई के भनौँ म, सपनाको बरै घर कहिले बनाउँ म। हस्, thank you.
तपाईँको टिकटकमा अत्याधिक रुचाइएको एउटा गीत थियो नि, मैले ठ्याक्कै अहिले बिर्सिएँ।
हजुर, त्यसमा लगातार मैले 4वटा जति एल्बम गर्दाखेरि सुपर हिटै भएको थियो।
हजुर
उलुलु पनि त्यत्तिकै छ। हाम्रो वर्षा शिवकोटी दिदी हुनुहुन्छ, दिदी बहिनी हिरोइन हुनुहुन्छ, उहाँले पहिलो भिडियो बनाइदिनु भएको थियो।
हजुर।
त्यसपछि 1 लाखले उहाँको मुनि बनाइदिनु भयो। त्यसै गरी हाम्रो आँचल शर्मा बहिनीले बनाइदिनु भएको थियो अब तिम्रो बाल छैनमा, त्यहाँ मुनि पनि 1 लाखभन्दा बढी थियो होइन। अब यो सेलिब्रिटीहरू जति पनि हुनुहुन्छ सबैले टिकटक बनाइदिनु भएको थियो। त्यो गीत मैले धेरै इन्टरभ्यूमा धेरैचोटि गाइसकेँ, अब तिम्रो बाल छैन मा कसम। अब अहिले चाहिँ म अर्को गीत गाउँछु।
ओके।
विचार पुर्याउ खत्रै हो मनी, डन बोलेसी उलुलु बोल्दैन कोही पनि, रानी वनमा सुगार मैना हाम्रो जीवन उलुलु बिन्दास छ बाल्ली छैन। हस्, यस्तै गीतहरू छन्।
तपाईँको पैसा र परदेश यो गीत तपाईँ आफैले जुन भोगाइमा बनाउनु भएको कि के हो खास?
हजुर
तपाईँ त विदेश पनि बसेर आउनुभएको मान्छे होइन?
हजुर, मेरो भाइ पनि बाहिर छ, इस्ट अफ्रिका, म पनि बसेर आएको। हाम्रो फ्यामिली सबै प्राय जान मिल्छ होइन। एक दिन भाइलाई पनि छोड्न गएको थिएँ म एयरपोर्टमा, त्यहाँ धेरै 10,000भन्दा बढी युवाहरू चाहिँ देश छोड्दै थिए। त्यति बेला अब जो जतिसुकै क्याटेगोरीको भयो नि, जतिसुकै भिआइपी भयो नि, सबैलाई चाहिएको छ पैसा, अनि पैसाका लागि सबै जानु परेको छ परदेश होइन। अब दसैँ आइरहेछ, कति अब अगाडि नै जानुभएको थियो। अनि एक त म आफै पनि 2-3वटा देश घुमेर आइसकेँ, कामै पनि गरेर आएँ। अनि त्यो नेपालको परिवेश गर्दा नपढेर यहाँ जागिर पाछ होइन त, न व्यापारमा यहाँ फाइदा छ। यस्तै अहिलेको रियालिटी जे हो त्यसलाई नै मैले गीत बनाउँछु एउटा भनेर यसको भिडियो कन्सेप्ट मेरो थियो भने डाइरेक्टरमा हाम्रो टाइटल नेममा युके कार्की भन्छौँ हामी, उमेश कार्की हुनुहुन्छ। त्यसै गरी क्यामेरामा र हामीलाई सपोर्ट गर्नु नि त डाइरेक्सनको पार्टमा भनेर हाम्रो मुकेश हुमागाई दाई हुनुहुन्छ। हाम्रो टिमले गरेको यो काम।
टिमले गर्नुभएको निकै मिठो गीत बनाउनु भएको छ, परदेशीहरूलाई एकदम मन छुने गीत बनाउनु भएको छ है।
हजुर हजुर। जस्तै अब छोरा परदेशमा हुने आमाको पनि लिरिक्स छ होइन, श्रीमती परदेशमा हुने साथीहरूको पनि छ यहाँ, अब हस्बेन्ड उता हुनेको पनि छ यहाँ। अब पहिला पनि मैले परदेशी नै बनाउँदा पनि राम्रै चलेको थियो। कि त माया लाग्दैन भन, यसमा हाम्रो सरिता दिदी हुनुहुन्छ थापा मगर। यो टिकटकमा अत्याधिक भाइरल छ, लगातार 3 वर्ष भयो होइन।
हजुर।
कि त माया लाग्दैन भन, ए हो जसो तसो बुझाउँछु यो मन, एकदम हाईमा छ, अलिक गाह्रै भइरहेछ। यसमा हाम्रो मैले अर्को हिरोनी पनि राखेर पार्ट 2 खेला चाहिँ, नाम मैले बिर्सेँ बहिनीको, अनुषा।
हजुर।
पार्ट 2मा गर्नुभएको थियो। अगाडि चाहिँ अनु पराजुली बहिनीले गर्नुभएको थियो। अरुण भाइ चाहिँ कन्टिन्यू हुनुहुन्छ अहिले।
हजुर। अब आगामी दिनहरूमा चाहिँ कस्ता कस्ता गीत आउँदैछ तपाईँको?
कतिवटा स्टुडियोमा मैले भोकल हालिरहेको छु, त्यो सबै मलाई कण्ठ भएन। मेरो प्रोजेक्टमा चाहिँ अब लगभग मैले आफैले गरेको गीतहरू त्यस्तै होला नि 15वटा जति।
अब आउने 15वटा गीतहरू छन् होइन?
हजुर हजुर, त्यो चाहिँ मैले अब जिम्मा लिएर काम गरिरहेको छु भने अरू स्टुडियो नि मैले भोकल हालेको छु, त्यहाँ सबै कण्ठ छैन।
सबै कण्ठ छैन भन्नुहुन्छ होइन?
हजुर हजुर,
अब जुन अहिले तपाईँकै गीत यो विवादित भएको गीत चाहिँ कसरी हेर्ने, कहाँ गएर हेर्न सकिन्छ?
त्यो चाहिँ अब दिनेश श्रेष्ठ युट्युब च्यानलमै छ, त्यो मेरै च्यानल हो। पहिला पनि थियो च्यानल, त्यो त्यसै भयो होइन, ह्याक गरिदियो एउटा मेरो। अनि अहिले दिनेश श्रेष्ठ युट्युब च्यानलमा लोकसङ्ग टाइप गरे पनि हेर्न सक्नुहुन्छ। त्यसमा फेरि दुईवटा पार्ट छ। भिडियोमा चाहिँ हामीले मिनिङफुल गराएर सबै स्टोरी खुला छौँ, डायलगहरू बढी छ भने सरसर्ती सुन्नलाई चाहिँ हाम्रो पैसा र परदेश अडियो हान्दाखेरि अडियोबाट आउँछ।
अडियो पनि सुन्न पाइयो, भिडियो पनि हेर्न पाइयो होइन?
हजुर हजुर हजुर,
अब ठ्याक्कै अन्तिममा यो विवादित आउनुको कारण चाहिँ के हो, ठ्याक्कै हजुरले भनिदिनु पर्यो।
अब मलाई लाग्छ यस्तो हो, अब थोरै चाहिँ मैले नचाहेर पनि यो इन्डस्ट्रीमा म गायकी बनेर मेरो भोकलै बिकाउँछु भन्ने मेरो त्यो एक्सपेक्टै मैले गरेको थिइनँ। खास चाहिँ म कम्पोजर हो। मैले आकाशमा ओइ गनगनदेखिबाट नै दाईहरूसँग मिलेर काम गर्दै आइरहेको। मैले चाहिँ टिपिकल काँठे भाका बनाउँथेँ होइन, अनि टिपिकल काँठे भाकामा मोडर्न खालको लिरिक्सहरू लेख्दाखेरि चाहिँ मेरो त्यो सिर्जना चाहिँ चल्छ भन्ने हिसाब थियो। यति बेला चाहिँ अब मेरो भोकल पनि अलिअलि चलिरहेछ, त्यो भएको कारणले अब मसँगैका साथीहरूलाई पनि अलिकति ओहो योले चाहिँ अलिकति बढी नै माथि जाने भयो भनेर हुनसक्छ, त त्यही भनौँ अहिले।
तपाईँको खुट्टा तान्नेहरू धेरै छन् भन्ने।
एकदम त्यो इन्डस्ट्रीमा अब धेरै छ, तर मलाई सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नुभएको दर्शकहरूलाई?
अन्तिममा अब यो दुप्चेश्वर अनलाइन टिभी अनि हाम्रो हेलो नेपाल होइन, दुवैमा जसले देख्नु भएको छ।
हजुर,
अब यो गीत यदि मैले हटाउनु पऱ्यो भने के कारण रहेछ त भनेर मेरो गीत पनि हेरिदिनु भयो हुन्छ। र यदि हटाएँ, अब म कुनै अब केस पऱ्यो, अब जेलै गएँ, अब दलित सङ्गठन ठुलो छ होइन भने देश विदेश जहाँ भएर पनि अहिले अनलाइनबाट कमेन्टहरू मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। र यदि ठिकै छ, यो त्यति ठुलो इस्यु बन्दैन, राम्रै भयो भने पनि आउँदा अब नेक्स्ट प्रोजेक्टहरूमा अझै राम्रो ल्याउँछु म, अझै सपोर्ट गर्नु होला।
हस्, समयको लागि धन्यवाद।
हस्, thank you.